सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। आज चाहिँ म एकदमै खतरा भिडियो लिएर आएको छु हजुरहरूमा हैन। र यो भिडियो चाहिँ एकदमै हाँस उठ्ने खालको पनि भिडियो छ। बालेन सरकार आइसके पछाडि चाहिँ बालेन सरकारलाई निकाल्ने भनेर चाहिँ जुन आन्दोलन गरिरहेका थिए सडकमा, र हाम्रो एउटा गोरुलाई पनि स्वीकार्य नभएपछि चाहिँ गोरुले कसरी खेदाएको छन् आन्दोलनकारीलाई हेर्न सक्नुहुन्छ तपाईहरुले यो भिडियोमा हैन। र मलाई चाहिँ कम्ता हाँस उठेन क्या। र तपाईहरुले फुल भिडियो हेर्नु होला, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला हैन। र मलाई चाहिँ एकदम हाँस उठेको छ। र गोरुलाई पनि स्वीकार छैन कि यो आन्दोलन गरून् भनेर चाहिँ गोरुलाई पनि स्वीकार छैन। त्यही भएको कारणले तपाईहरुले यो भिडियो एकैछिन हजुरहरूले हेर्नु होला है। एकैछिन यो भिडियो हेर्नुहोस् त, यो एकदमै खतरा छ यो भिडियो। र तपाईहरुले हेर्न सक्नुहुन्छ आन्दोलन गरिरहेको बेलामा चाहिँ अब एउटा गोरु कहाँबाट आयो हैन, अब कहाँबाट आएर चाहिँ अब खेदाएको छ, एकदमै मजाले खेदाएको छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ यो कसैलाई पनि बाँकी राखेको छैन, तपाईहरुले हेर्नु होला हैन। र एकदमै रमाइलो लाग्यो क्या मलाई चाहिँ, यो एकदम सही गरेको छ के, कहाँबाट आयो कि अब के अरे उसलाई पनि स्वीकार भएन क्या। र हाम्रो बालेन सरको लागि गाई गोरु भैँसी सबै उहाँकै तर्फ उसमा छ क्या, उहाँकै लागि जे पनि गर्छ। अब आन्दोलन गरिराखेका मान्छेलाई तहस नहस बनाइदियो क्या। एकदमै यो चाहिँ एकदमै राम्रो कुरा छ। र हजुरहरूलाई के कसो लाग्यो भिडियोहरू हेरेर, फुल भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइबर गर्न नबिर्सिनु होला र मेरो युट्युब च्यानललाई। र एउटा कुरा मैले के राख्न गइरहेको छु भने हाम्रो बालेन सरकारले राम्रो गरेको थियो हैन। मलाई एउटा कुरा चाहिँ बालेन सरकारसँग सोध्न मन लाग्यो, के कुरा भनेदेखि तपाईले जुन अहिले अब नयाँ सरकारले बालेन सरकारले जुन कुरा पहिला गर्नुभएको थियो त्यो कुराहरू चाहिँ अहिले अब फ्री भिसा फ्री टिकट अनि 10,000 मात्रै लिने भनेर चाहिँ अब धेरै कुराहरू मैले यो सुन्दै आएँ हैन। र यो कुराहरू चाहिँ अलिकति मलाई चित्त नबुझिसकेपछि मैले थोरै कुरा हाम्रो बालेन सरसँग म राख्न चाहन्छु। र के कुरा राख्न चाहन्छु भनेदेखि चाहिँ के विदेश नपठाउँदा हुँदैन? अब पनि हाम्रै देशमा केही गरेर तपाईहरुले यदि चाहनुभयो भने जति पनि गाउँ छोडेर हिँडेका छन् ती गाउँमा फर्किने गरेर चाहिँ यो अभियान चलाउनु पर्यो क्या। र बालेन सरकारलाई म यही भन्न चाहन्छु के भनेदेखि यो जति पनि विदेश आउनुभएका छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू र जति पनि पहाड छोडेर तराईमा आएर चाहिँ उ गर्नुभएको छ उहाँहरूलाई तराईमा छोडेर आफ्नो जग्गा जमिन कहाँ छ त्यो मेहनत गरियो भने त्यहीँ सुन फल्छ कि। हाम्रो देश नेपालमा नगर्दाखेरि गर्दाखेरि सुन फल्छ हाम्रो देश नेपालमा। र जति पनि अहिले अब बालेन सरकारले मैले धेरै ठाउँमा अब सुने, धेरै ठाउँमा यो उ गरेँ हैन। र बालेन सरकारले के भनेको छ भने फ्री भिसा फ्री टिकट 10,000 भन्दा तिर्न नपाउने यताउति भनेर चाहिँ धेरै कुरा गर्नुभएको छ। र म के भन्न चाहन्छु भने जति पनि हाम्रो नयाँ सरकारलाई चाहिँ अब चाहिँ विदेश नपठाउनुहोस् के, अब अति भयो। एउटा रोजगारी जब 30-40 हजारको रोजगारी तपाईले नेपालमै पनि दिन सक्नुहुन्छ हैन। अब एउटा रोड सफा गर्ने, अब के अरे कतै अफिसमा कतै अब केही गर्ने, अब र जति पनि हाम्रा विदेशी भूमि उहरू छन्, नागरिकहरू छन्, अब जति पनि अब विदेशीका छन् हाम्रा नेपालीहरू, र उहाँहरूलाई चाहिँ फर्काएर आफ्नै देश नेपालमा केही गरेर चाहिँ गर्ने बनाउनुहोस् के। र यो कुरा मैले यदि गलत बोलेको रहेछु भनेदेखि चाहिँ हजुरहरूले माफ गर्न सक्नुहुनेछ। र मलाई एकदमै यो थोरै केही कुरा राख्न मन लागेर चाहिँ हजुरहरू माझ मैले राखेको छु र के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला हैन। र आज म यो भिडियो जुन सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ, गोरुले चाहिँ आन्दोलन गर्ने यी भरौटे जति पनि एमाले, माओवादी, काङ्ग्रेसका यी भतुवाहरू काम नपाएर चाहिँ भतुवाहरू यो जति पनि आन्दोलन गरिरहेका थिए यिनीहरूलाई चाहिँ गोरुले एकदमै सही गरेको छ। र तपाईहरुले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ फुल भिडियो हेर्नुहोला। र मलाई जहाँसम्म लाग्छ मेरो युट्युब च्यानल किन चलेको छैन भन्ने कुराहरू मलाई त्यति थाहा भएन। त्यही भएको कारणले हजुरहरूसँग सल्लाह सुझाव छ भने यसो सल्लाह दिनु होला र कमेन्ट गरिदिनु होला। म त्यो सुधार गर्ने एउटा मौका पनि पाउनेछु मैले। र के मिस्टेक भएको छ, कस्तो भएको छ भन्ने कुराहरू मैले छुट्याउन सकेको छैन। त्यही भएको कारणले हजुरहरूसँग सल्लाह लिन आएको छु र के गल्ती भएको छ मबाट, के चाहिँ गल्ती गरिरहेको छु तपाईहरुले हेरेर अब उ गरिदिनु होला हैन। र मलाई चाहिँ अब जहाँसम्म लाग्छ जति पनि भिडियोहरू बनाइरहेको छु त्यसमा त अब के मिस्टेक भएको छ भन्ने कुराहरू मैले आफूले त अब उ गर्न सकेको छैन। त्यही भएर हजुरहरूलाई मैले सोधिरहेको छु, हजुरहरूले बताइदिनु होला के भएको कसो भएको। र एकदमै मलाई चाहिँ अब एक वर्ष बढी भइसक्यो यो युट्युब च्यानल खोलेको, अहिलेसम्म 1000 पनि पुग्न सकेको छैन। 1000 पुऱ्याइदिनु भयो भने चाहिँ अलिकति केही हुन्थ्यो कि गरिब दुखीलाई। अब विदेश आएर बसेको धेरै वर्ष भयो, त्यही भएर चाहिँ मैले एउटा च्यानल खोलेको थिएँ केही हुन्छ कि भनेर चाहिँ, तर कसैले माया गर्न चाहनु भएन के। त्यही भएर साह्रै दुःख लागेर आउँछ। अब जति नै जे गरे पनि अब एउटा परदेशी गरिब दुखी भाइ भनेर माया गरिदिनु होला सम्पूर्णले। र हजुरहरूमाझ म यो भिडियोहरू आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछु। र केही मबाट मिस्टेक भएको छ, केही भएको छ भने मलाई सल्लाह सुझाव दिनु होला हैन। र म सल्लाह सुझाव दिनको लागि चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला र म एकदमै सुधार्ने प्रयास गर्नेछु। हजुरहरूको माया नै मेरो सबथोक हो। तपाईहरुले यदि माया दिनुभयो भने मलाई पनि एउटा भिडियो बनाउने जाँगर चल्छ अनि हौसला बढ्छ। त्यही भएको कारणले हजुरहरूलाई म राम्रोसँग केही मिस्टेक भएको छ, मबाट केही गल्ती भएको छ भने चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र आज चाहिँ म यो जति पनि आन्दोलन गरेका यी भरौटेहरू एमाले, माओवादी, काङ्ग्रेसका यी झोलेहरूले जति पनि आन्दोलन गरेका थिए यिनीहरूलाई चाहिँ एउटा सही उ गरेको छ हैन। अब के भन्ने, हामीले जहिले पनि चाहेका थियौँ बालेन सरकार आओस्, बालेन सरकार आओस् भन्ने ठुलो चाहना थियो। त्यो चाहना एकदमै पुरा भएको छ। तर अलिकति हामीलाई चित्त नबुझेको कुराहरू चाहिँ बालेन सरकारले अब सुकुम्बासीहरूलाई पनि पेपर धनी पूजाहरू दिएको छ भनेर चाहिँ मैले एउटा भिडियो भेटाएको छु। यो कुरा कतिसम्म सत्य हो कतिसम्म झुटो हो त्यो कुरा अब थाहा भएन। अब विरोधी पार्टीहरूले कस्ता कस्ता भिडियोहरू कस्ता कस्ता फोटोहरू बनाउँछन् भन्ने कुराहरू त तपाईहरुलाई राम्रोसँग थाहा नै होला। त्यही भएको कारणले तपाईहरुसँग एउटा जानकारी पनि लिन आएको र यदि तपाईहरुलाई कसैलाई थाहा छ भनेदेखि चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। के यो कुरा सत्य हो कि झुटो हो कि हजुरहरूले कमेन्ट गरिदिनु होला। र मलाई चाहिँ एकदम सही लागेको छ, एकदमै राम्रो उ लागेको छ। र हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्नु होला हैन। र मबाट के मिस्टेक भइरहेको छ भिडियो बनाउनको लागि चाहिँ अब के गलत भइरहेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला। र आगामी दिनहरूमा म यस्तै भिडियोहरू चाहिँ ल्याइराख्नेछु। आज चाहिँ मलाई यो एकदमै खतरा भिडियो लाग्यो र हजुरहरूमाझ मैले यो भिडियो लिएर आएको छु। र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू म हजुरहरूमाझ ल्याइ नै राख्नेछु। र यति भन्दै आजको भिडियोबाट म दुर्गा बस्नेत बिदा हुन चाहन्छु। र जति पनि यी झोलेहरूलाई चाहिँ काबु गर्नुहोला र रवि दाई र हाम्रो बालेन सरलाई यति मात्रै भन्न चाहन्छु, यी जति पनि झोलेहरू छन् यिनीहरूलाई तुरुन्तै कारवाही गर्नुहोस्, कि के गर्नुपर्ने राम्रोसँग गर्नुहोला। हस् त, धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्, बाबाई।